यति ठुलो गौरवपूर्ण भेलामा र यो भेलाले चयन गर्ने भोलिको चाहिँ नि राष्ट्रिय एउटा समाज होला, समिति होला, कार्य समिति होला, त्यसले लिनुपर्ने चारवटा कुराहरू मलाई चाहिँ जस्तो लाग्दछ। हुन त मेरो व्यक्तिगत कुरा हो, यहाँहरूले लिन के अरे यहाँहरूलाई ठिक लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, तर मैले भनिदिइहालौँ। पहिलो कुरो चाहिँ यो समिति, यो बन्ने समिति लाई राजनीतिकरण गर्नु हुँदैन। पहिलो कुरो यो राजनीतिबाट मुक्त हुनुपर्छ। यो विशुद्ध समाजको भलाइको लागि, त्यसमा पनि विशेष गरेर राईहरूको वालेमरुम्छा समाजको भलाइको लागि। अघि शुभचन्द्र भतिजले भन्नुभयो, हाम्रो उत्थानको लागि, हाम्रो चाहिँ वंश परम्पराको चिनारीको लागि, विकासको लागि, यसको भविष्यको लागि समर्पित हुनुपर्छ। त्यो एउटा मलाई महत्त्वपूर्ण चाहिँ राख्नुपर्ने उद्देश्यमा यो हुनुपर्छ भन्ने म व्यक्त गर्न चाहन्छु। दोस्रोमा अहिलेको सङ्घ सङ्गठनहरू संसारभरि, त्यसमा पनि विशेष गरेर पिछडिएको देश, राजनीतिले आक्रान्त बनाएको देश र आर्थिक हिसाबले जर्जर भएको देशहरूमा यस्ता किसिमको समाजको सङ्घ सङ्गठनहरू, अङ्ग्रेजीमा यसलाई ट्राइबल ग्रुप्स भन्छ, ट्राइबल ग्रुप्सको चाहिँ ग्रुपहरू बनाउने चलन आएको छ र अन्तिममा गएर पैसा धेरैभन्दा धेरै पैसा उठाउने, पैसा कलेक्सन गरेर पछाडि त्यो पैसाको सदुपयोग गर्ने न्युमा चाहिँ दुरुपयोग गरेर चाहिँ सबैलाई बर्बाद गर्ने, त्यो अर्को उद्देश्य चाहिँ यसका त्यस्तो बर्बादीतिर नजाओस् भन्ने म चाहन्छु। र तेस्रो उद्देश्यमा अब यसले अत्यन्त ठुलो महत्त्वाकांक्षी योजना जो सरकारले लिन्छ, मन्त्रालयले लिन्छ, सरकारले लिन्छ, राज्यले लिन्छ, त्यस्ता किसिमको पनि चाहिने उद्देश्यहरू यसले त्यसलाई अत्यन्त महत्त्वाकांक्षी भन्छ। म सम्पूर्ण वालेमरुम्छाको चाहिने गरिब गुरुबाहरूलाई सम्पत्ति बाँड्छु, गरिब गुरुबालाई उकासेर धनी बनाउँछु, अथवा सम्पूर्ण बिरामीहरूलाई उपचार गराइदिन्छु, अथवा सम्पूर्ण चाहिँ वालेमरुम्छा समाजको गरिबहरू जसले हायर एजुकेसन उच्च शिक्षा लिन सक्दैन त्यसलाई पैसा दिन्छु। यावत यो त मैले एउटा खालको दृष्टान्त मात्र भने, अरू अरू समाजकोले अरू अरू ट्राइबल ग्रुपहरूले यसो पनि भनेर सुन्न पाइन्छ। र यस्तो किसिमको महत्त्वाकांक्षी योजनाहरू राख्नु हुँदैन। यो भनेको चाहिँ हाम्रा अग्रजहरूसँग भेटघाट हुने, नयाँ जेनेरेसन नयाँ चाहिने पुस्ताहरूसँग भेटघाट हुने, चिनजान हुने र आशीर्वाद दिने, ल है राम्रो बाटोमा जाऊ, शिक्षित हौ, सभ्य हौ, सम्पन्न मात्रै दिन चाहिने उपयुक्त हुन्छ, न कि यसले चाहिँ ठुलो महत्त्वाकांक्षी योजना राखेर अघि मैले भने जस्तो सारा चाहिँ म कायापल्ट गर्छु भन्नु हुँदैन। र चौथो कुरोमा चाहिँ मोटामोटी अब यो हरेक वर्ष गरेर सकिँदैन, यस्ता मोटामोटी 4-5 वर्षभित्रमा चाहिँ भेला भएर आपसी चाहिँ गन्थन चिनजान, नयाँ र पुरानोहरूको भेटघाट गर्ने र हामीले विगतमा के गर्यौँ, अब पछि के गर्न सकिन्छ, यो चाहिँ नि आफ्नो वंशलाई भन्ने कुराहरूपट्टि अलिकति छानबिन गर्ने, भेटघाट गर्ने अवसरको रूपमा चाहिँ यसलाई मनाउँदै जानुपर्छ भन्ने पक्षमा छु। यति हो मेरो एउटा कुरा। अब दोस्रो कुरोमा चाहिँ म रिटायर कर्मचारी भएको हुनाले गर्दाखेरि मैले 3 वर्ष भयो म नेपाल सरकारको जागिरबाट निक्लेको र मैले त्यो 3 वर्षमा घरमा बस्दै गर्दाखेरि मेरो अनुभव र मैले जानेको ज्ञान र मैले देखेको मेरो समाज, मेरो गाउँ, त्यसको विषयमा चाहिँ एउटा पुस्तक लेखेको छु र यो पुस्तकको नाम चाहिँ मूल खिम भन्ने छ, मूल घर। अब यो मूल घरभित्र चाहिँ मुख्य गरेर तीनटा कुराहरू छ। एउटा चाहिँ जहाँ हामीले यो वालेमरुम्छाको आज भेला गऱ्यौँ, यो वालेमरुम्छाको उत्पत्ति नै कहाँनेरि संसारको, नेपालको, खोटाङ जिल्लाको रतन्छाको अथवा कहाँनेरि भयो भन्ने कुरा चाहिँ यहाँनेरि छ। वालेमरुम्छाको उत्पत्ति यहाँनेरि छ। दोस्रो कुरो चाहिँ वालेमरुम्छा पनि एउटा अघि यहाँ अग्रज महानुभावहरूले भनिसक्नुभयो, सबै राईहरू छौँ हामी यहाँ। यो दोस्रोमा। र तेस्रोमा चाहिँ रानीको किराँत वंशको पनि कुनै एउटा हाँगा भयो हो, त्यो किराँतीहरूलाई कहाँदेखि आयो भन्ने कुरा तेस्रोमा छ।
हो, यो तिनवटा कुराहरू समेटेर मैले एउटा पुस्तक बनाएको छु। यहाँहरूले चाहिँ म राखिदिन्छु, तर यसको मूल्य छ 450 रुपियाँ र यहाँहरूलाई जसलाई चाहिँ मनपर्छ चाहिँ यहाँ लान सक्नुहुन्छ। म अनुरोध गर्छु, लगी पनि दिनुहोस्, हेरी पनि दिनुहोस्। अब यसमा चाहिँ अर्को थप कुरा चाहिँ मैले मेरो चाहिँ यहाँ खेलेको, खाएको, हुर्केको, जन्मेको ठाउँको विषयमा पनि अलिकति केही विषयहरू लेखेको छु। र यो नितान्त चाहिँ मेरो आफ्नो पछिल्लो कुरा चाहिँ मेरो नितान्त आफ्नो व्यक्तिगत अनुभवको कुराहरू लेखेँ भने अगाडिको इतिहासको कुराहरू चाहिँ वालेमरुम्छाको उत्पत्ति, राईहरू।